है साथीहरू, हाम्रो यहाँ ब्यास 12 छिर्कनमा चाहिँ यो चाइनाले रोड बढायो नि त साथीहरू।
पहिरो
चाइनाले रोड बढाएपछि चाहिँ हाम्रो यो पहिरो यस्तो डाँडा डाँडा छ नि त। यहाँ चाहिँ अस्ति बेलुका चाहिँ यति ठुलो पहिरो गयो। हेर्नु है साथीहरू, यो डाँडै हेर्नु है त। यस्तो पहिरो झरेको छ यहाँ। रोडै पुरै एक साइडको रोड चाहिँ बन्दै भएको छ। यो अझै पनि झर्ला जस्तो छ। हेर्नु त साथीहरू, यस्तो खतरा ढुङ्गा, यति ठुल्ठुलो ढुङ्गा झरेको छ नि यहाँ। यो त झरिहाल्छ नि, तलको तान्यो भने त है। हेर्नु त, हेर्नु त, ऊ त्यो ओडार भएको सबै ऊ।
तानी झरिहाल्छ नि।
ओहो त यो त झर्छ त अझै। यस्तो भएको छ रोडै
उताबाट हेरौँ कि।
रोडै बन्द भए, पुरै रोड बन्द भएको छ। हेर्नु है त साथी। आयो आयो, झर्यो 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 झर्यो, डाँडा झर्यो डाँडा। ऊ त्यो डाँडा पुरै झर्छ कि, त्यो थुमको नि झर्छ कि माथिको नि। यो झरेपछि त्यो खोक्रो माथिको नि अझै माथि माथि नि झर्छ कि अझै। यो त पुरै झर्छ त। ल हेर्नुहोस् त साथीहरू, हाम्रो ब्यास 12 छिर्कननिर चाहिँ यति ठुलो पहिरो झरेको छ। यहाँ रोड नै आज कति दिन भयो रोडै अवरुद्ध भएको छ। एक साइडको चाहिँ यो डाँडै झर्ला जस्तो छ। यो हिसाबले त हामी चाहिँ यो पहिरो हेर्न आएको। यस्तो भएको छ यो पहिरो चाहिँ। ल यस्तो बाटो, एक साइडको बाटो चाहिँ यसरी अवरुद्ध भएको छ है त। देखाउँछु है त साथीहरू, त्यो त पुरै झर्छ। एक साइडको रोड चाहिँ पुरै बन्द भएको छ है त। हेर्नुहोस् त, यत्रो ढिस्को झर्न लाग्यो है। यस्तो भएको छ, यस्तो रहेको छ। यता यता चाहिँ यस्तो छ। बल्ल आज अझै झर्छ त्यो पहिरो त, तल तान्ने बित्तिकै झर्छ, पुरै झर्छ। यता चाहिँ यस्तो छ, यस्तो रहेको छ। हाम्रो छिर्कनबाट लगभग 1 किलोमिटर होला यहाँसम्म, छैन 500 मिटर होला। छिर्कनबाट 500 मिटर तल जति चाहिँ यस्तो भएको छ पहिरो है त साथीहरू। हामी चाहिँ पहिरो हेर्न आएको। पहिरो झरेको चाहिँ आज 2-3 दिन भयो, तर हाम्रो हेर्ने टाइम चाहिँ बल्ल आज मिल्यो।